बार्साले रियललाई यस्तो कमब्याक गरेर हराउँछ भनेर सोचे पनि। हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँलाई मेरो 29 days of daily mini vlog गर्न थालेको नि हेर्दा हेर्दा एक महिना भइसक्यो। एक महिना महिना गर्दै गर्दै अब वर्ष दिन पुराउनु छ, च्यालेन्जलाई इन गर्नु हो। आइतबार बेलुका म र मेरो साथीहरू मिलेर बार्साको र रियल म्याड्रिडको गेम हेरेर थियौँ। पहिलो दुई गोल त खत्रै हानेको हो, पछि बार्साले कमब्याक गरेर रियल म्याड्रिडलाई चकनाचुर पारिदियो। चकनाचुर पारिसकेपछि इन्स्टाग्राममा एकछिन लाइभ बसेर कुरा गर्यौँ। कुरै कुरामा केटाहरूले भने आज रातभरि जागरण गर्ने हो, अनि मैले भने जागरण त गर्ने तर कसरी टाइम बिताउने भनेर भने। केटाहरूले गेम खेलेर त भनेर गेम खेलेर 2 बजिसकेपछि केटाहरूलाई राति पसल पनि खुल्न नहुने र चिउरा भुटिदिएर चिया बनाएर दिए।
भने बस्न थालेको राति भने
त्यो खाइसकेपछि अझै फेरि केटाहरू गेम खेल्न थाले। बिहान बिहान भएपछि एक्कासी घाँटी दुख्न थाल्यो र मैले तताएर खाँदै थिएँ।
पानी
तातो पानी तताएर खाइसकेपछि भ्लग एडिट गर्छु भनेर भ्लग एडिट गरेपछि सुत्छु भनेर निन्द्रै लाग्दैन भयो।
बसे सुत्न थालेको एक
1-2 घन्टा इन्स्टाग्राममा रिल्स स्क्रोल गरेर बस्दै थिएँ। त्यत्तिकैमा फोन आयो, एक जम्मु फेन्टा ल्याउनु भनेर फेन्टा लैदिएर एकछिन मिटिङमै बसेँ।
स्कुलबाट
मिटिङ सकाएर आएर दिदी भिनाजुको घर गएर मासु खाएर दाजुभाइ बाहिर बसेर दाँत कोटाउँदै बसेर घरतिर निस्क्यौँ।
बोका एकछिन